नेपालको राजनीतिमा एउटा यस्तो नाम छ जसले पुरै सिस्टमलाई नै हल्लाइदिएको छ जस्तो देखिन्छ। हो, आज हामी कुरा गर्दैछौँ हर्का साम्पाङको, जसलाई स्रोत सामग्रीले एक सिस्टम डिसरप्टर अर्थात् प्रणालीलाई चुनौती दिने पात्रको रूपमा प्रस्तुत गर्छ। साम्पाङ जित्यो, सिस्टम हार्यो। सुन्दा त एउटा नारा जस्तो लाग्छ हैन? तर स्रोतका अनुसार यो नारा मात्रै होइन, यो त एउटा भावना हो। आज हामी यही कुराको विश्लेषण गर्नेछौँ कि कसरी हर्का साम्पाङको उदयले एक व्यक्ति र वर्षौंदेखि जरा गाडेर बसेको राजनीतिक संरचना बीचको सङ्घर्षलाई देखाउँछ। ल सुरु गरौँ उहाँको राजनीतिक यात्राबाटै। कसरी एक स्वतन्त्र उम्मेद्वारले वर्षौंदेखि जमेको शक्तिलाई चुनौती दिए, आउनुहोस् यसलाई अलि नजिकबाट हेरौँ। सोच्नुहोस् त, न कुनै पार्टीको पैसा, न कुनै ठूलो नेताको हात, अनि राजनीतिक कनेक्सन त झन कुरै छोडौँ। स्रोतले के भन्छ भने उहाँको जितको पछाडि यीमध्ये केही पनि थिएन, थियो त केवल जनताको सीधा समर्थन, र यही समर्थनले सबै स्थापित दलहरूलाई आश्चर्यचकित बनाइदियो। अब जित्नु त एउटा कुरा भयो, तर जितेपछि उहाँले काम कसरी गर्नुभयो त? हो, अब कुरा गरौँ उहाँको नेतृत्व शैलीको, जसलाई साम्पाङ मेथड पनि भन्न सकिन्छ। स्रोतका अनुसार यो शैली अरू नेताहरूको भन्दा एकदमै फरक छ। एकातिर हेर्नुहोस्, हामीले देखेका सामान्य नेताहरू, सरकारी गाडी, फोटो सेसन अनि जनताबाट अलि टाढै बस्ने। अर्कोतिर हुनुहुन्छ हर्का साम्पाङ, साइकल चढेर अफिस जाने, फिल्डमै खटिने अनि जनतासँगै मिलेर काम गर्ने। स्रोतले देखाएको यो भिन्नता हो, यही नै उहाँको खास पहिचान बनेको छ।
उहाँको अर्को एउटा गजबको कुरा छ, उहाँलाई मान्छेहरू सर भन्दैनन्, भाइ भन्छन्। अब यो भाइ भन्ने शब्दले नै कति ठुलो फरक पार्छ। यसले के देखाउँछ भने उहाँ जनताको शासक होइन, उनीहरूको आफ्नै मान्छे हो। र स्रोतका अनुसार यही आफ्नो मान्छे भन्ने भावनाले गर्दा नै हो मान्छेहरू उहाँको काममा सघाउन आफै आइपुग्छन्।
अनि उहाँको जीवनशैलीको कुरा गरौँ, एकदमै साधारण, सामान्य स्वेटर, सर्ट, टोपी, खानामा दाल भात, तर काम जनतासँग मिलेर नाली सफा गर्ने, फोहोर उठाउन सघाउने। स्रोतले के भन्न खोजेको छ भने यो कुनै देखावटी होइन, यो सार्वजनिक सेवाप्रतिको उहाँको गहिरो लगावको प्रमाण हो। ल ठिक छ, उहाँको शैली फरक छ, जीवनशैली साधारण छ, तर के यसले साँच्चै केही फरक पारेको छ त? केही ठोस नतिजा आएको छ? हो, अब हामी त्यही कुरा हेर्छौँ। स्रोतले हामीलाई सिधै धरानको सबैभन्दा ठूलो समस्या पानीको सङ्कटतर्फ लैजान्छ, जहाँ साम्पाङले आफ्नो ध्यान केन्द्रित गर्नुभएको छ। पानी छ भनेर कुरा नगर, पानी ल्याऊ। कति सिधा र शक्तिशाली कुरा होइन? यो भनाइले उहाँको काम गर्ने तरिका प्रष्ट पार्छ। उहाँलाई भाषण होइन, परिणाम चाहिन्छ। यो कुरा मात्रै होइन, यो त एक्सन ओरिएन्टेड लिडरसिपको माग हो।